वार्षिक राशिफल लिएर आउने क्रममा आज म मकर राशिवाला जातकको सन् 2025 कस्तो रहनेछ, भाग्यले कस्तो साथ दिनेछ, स्वास्थ्य कस्तो रहनेछ, शिक्षा कस्तो रहनेछ, वैदेशिक क्षेत्र कस्तो रहनेछ र जाँदा जाँदै शनि साढे साती शनिको प्रभाव कस्तो रहनेछ र साढे सातीको यो वर्ष अन्त्य भइसकेपछि शनिले कस्तो खालको फल दिनुहुनेछ र राहु केतुको, राहु जसलाई हामी कलियुगको राजा पनि भन्दछौँ, राहु र केतुको कस्तो फल रहनेछ, सबै विषयहरू समेटेर आज म उपस्थित भइसकेको छु। मकर राशिवाला जातकको जुन प्रतीक्षा थियो यो वार्षिक राशिफल र शनिको कस्तो दशा कस्तो रहनेछ भन्ने विषयको मैले आज ती सबै समेटेर लिएर आइसकेको छु। आज हामी अब ढिला नगरी विषयवस्तुतर्फ लागौँ। शनि चाहिँ यहाँ दोस्रो घरमा विराजमान हुनुहुन्छ र दोस्रो घरमै शुक्र पनि हुनुहुन्छ र शनि र शुक्रको युति रहेको छ भने तेस्रो घरमा राहु अनि पञ्चम भावमा गुरु, त्यस्तै सप्तम भावमा मङ्गल अनि नवम भावमा केतु र 11औं घरमा चाहिँ बुध र 12औं घरमा सूर्य विराजमान हुनुहुन्छ। यो कुण्डली चाहिँ हाम्रो पुस महिना अथवा जनवरीको कुण्डली रहेको छ। अब लागौँ सबैभन्दा ठुलो ग्रह र शुभ ग्रह गुरु। गुरुको फल कस्तो रहनेछ? गुरु अहिले चाहिँ पञ्चम भावमा शुक्रको घरमा रहनु भएको छ र गुरु भनेको चाहिँ उच्च शिक्षा को पनि कारक मानिन्छ। त्यसैले यहाँ गुरुले चाहिँ पञ्चम दृष्टि भनेपछि भाग्यमा देखिराख्नु भएको छ र आय स्थानमा आफ्नो इच्छा परिपूर्ति गर्ने भावमा देख्नु भएको छ भने एउटा चाहिँ तपाईँको धन भावमा पनि देख्नु भएको छ। यति बेला गुरुले चाहिँ राम्रो फल दिइराख्नु भएको छ, एकदमै परिपक्व बनाउनु भएको छ मकर राशिवाला जातकलाई। यो समयमा विगत एक वर्षदेखि तपाईँ एकदमै परिपक्व हुनुभएको छ। आफ्नो अलिक त शनिले गर्दाखेरि पनि परिपक्व हुनु नै भइरहेको होला र पनि गुरुले पनि अलिकति व्यवस्थापन तपाईँको राम्रो छ, ज्ञानहरू राम्रो छ। त्यस्तै यो समयमा चाहिँ यो गुरुको जेठ 1 गतेसम्म अथवा 15 मेसम्म चाहिँ गुरु चाहिँ अहिले पञ्चम घरमै रहनुहुनेछ। तत्पश्चात भने चाहिँ गुरु चाहिँ मीन राशिमा प्रवेश गर्नुहुनेछ र यो म अहिले भनिरहेको चाहिँ जेठ 1 गतेभन्दा अगाडि चाहिँ गुरुले चाहिँ तपाईँलाई उच्च शिक्षाको लागि विदेशी पनि जान सक्नुहुनेछ। त्यस्तै व्यवस्थापन राम्रो रहनेछ, ज्ञान तपाईँको राम्रो रहनेछ, कुनै पनि क्षेत्रको ज्ञानहरू तपाईँसँग राम्रो रहनेछ। आफू कुन क्षेत्रमा गरिराख्नु भएको छ त्यो क्षेत्रको ज्ञान तपाईँसँग राम्रो रहेको छ। त्यस्तै तपाईँको पिताजीसँगको सम्बन्ध पनि राम्रो रहेको छ। अहिले गुरुले राम्रै फल दिनुभएको छ। केही तपाईँको केही हदसम्म सेभिङहरू पनि रहेका छन्। सेभिङमा पनि गुरुले सपोर्ट गर्नुभएको छ भने अब गुरु चाहिँ जेठ 1 गते अथवा मे 15देखि चाहिँ गुरु चाहिँ मीन राशिमा छैटौँ घरमा प्रवेश गर्नुहुनेछ। छैटौँ घर भनेको चाहिँ कुण्डलीको त्यति राम्रो र राम्रो घर मानिँदैन, जसका कारण तपाईँलाई चाहिँ पेट सम्बन्धी समस्याहरू, ग्यास्ट्रिक सम्बन्धी समस्याहरू, लिभर सम्बन्धी समस्याहरू र तपाईँमा चाहिँ अलिकति मोटोपनहरू देखा पर्न सक्छ। यस सम्बन्धी चाहिँ तपाईँले थोरै आफ्नो शरीरलाई केयर गर्नुपर्छ। योगा एक्सर्साइजहरू तपाईँको लागि अनिवार्य रहेको छ। जेठ 1 गते पश्चात, जेठ 1 गते पश्चात चाहिँ गुरुको सप्तम दृष्टि चाहिँ 12औं घरमा पर्नाले र आफ्नै घरमा पर्नाले चाहिँ यदि तपाईँ विदेशको यात्रा गर्न खोजिराख्नु भएको थियो अथवा विदेशमै बसिराख्नु भएको थियो भने तपाईँको विदेशको यात्रा हुनेछ र तपाईँ पिआरको लागि चाहिँ अप्लाई गर्न पनि सक्नुहुनेछ। त्यस्तै रोजगारमा तपाईँको वैदेशिक रोजगारहरू पनि हुनेछ। तपाईँ वैदेशिक रोजगारको लागि जान सक्नुहुनेछ। तर यो बिचमा तपाईँको सेभिङ बढेर जानेछ, बाणी बोलीमा पनि तपाईँको अलिकति राम्रो हुनेछ। त्यस्तै मान सम्मानको योग पनि रहेको छ गुरुको। तर जेठ 1 गते पश्चात चाहिँ तपाईँले अलिकति आफ्नो स्वास्थ्यलाई भने ख्याल गर्नुपर्ने यहाँ देखिएको छ। अब लागौँ हामी शनि। शनि अहिले हाम्रो चाहिँ शनिको साढे साती दशा चलिरहेको छ मकर राशिवाला जातकलाई र यो समयमा चाहिँ तपाईँको अलिकति अझै पनि बाणीमा विशेष ध्यान दिनुहोला, बोल्दाखेरि ध्यान दिनुपर्ने देखिएको छ। हतारमा डिसिजन गर्ने काम नगर्नुहोला। त्यस्तै अहिले जाँदा जाँदै साढे साती शनि दशाले चाहिँ तपाईँलाई केही सकारात्मक फलहरू दिएर जानुहुनेछ। जस्तै जो मकर राशिवाला व्यक्तिहरूको चाहिँ ओभर थिङ्किङ, डिप्रेसन अनि चिन्ता, त्यस्तै मेन्टल इस्युहरू भइरहेका थिए भने योबाट चाहिँ तपाईँले छुटकारा पाउनुहुनेछ। त्यस्तै तपाईँको चाहिँ शनिले चाहिँ अलिकति तपाईँको बोलीमा अलिकति विवादास्पद ल्याइदिने चाहिँ रहन्छ। त्यसैले चैत 18 गते अथवा मार्च 30 सम्म चाहिँ बोल्दाखेरि विशेष ध्यान दिनुहोला। त्यस पछाडि भने चाहिँ शनि चाहिँ तेस्रो भावमा जानुहुनेछ र तेस्रो भाव भनेको शनि राहुका लागि चाहिँ राम्रो मानिन्छ। त्यसैले तपाईँको तेस्रो भावमा शनि आउने बित्तिकै तपाईँको पराक्रम बढेर जानेछ, ऊर्जा रहनेछ, तपाईँलाई सकारात्मक ज्ञानहरू प्राप्त हुनेछ। त्यस्तै तपाईँलाई टेक्निकल कुराहरूले पनि सपोर्ट दिनेछन्, अनलाइन बिजनेसहरू पनि राम्रो हुने यहाँ देखिएको छ। त्यस्तै शनिले चाहिँ तपाईँलाई तेस्रो घरमा रहनाले चाहिँ तपाईँको इन्भाइरोमेन्ट, वातावरण जुन छ त्यो वातावरण राम्रो हुनेछ। त्यस्तै जाँदा जाँदै शनिले चाहिँ कुनै पनि व्यक्तिलाई ऋणहरू जस्ता मानसिक समस्याहरू जस्ता कुराहरू थिए भने तीबाट चाहिँ केही न केही समाधानका बाटाहरू खोलिदिएर जाने देखिन्छ। त्यसैले यो साढे साती शनि दशाले कस्तो खालको फल दिनेछ र ल्याउनेछ भनेर चाहिँ म फेरि अर्को भिडियो लिएर आउनेछु। मकर राशिवाला जातकलाई नै स्पेसल टार्गेट गरेर मेरो यो कार्यक्रम सुन्दै गर्नुहोला। त्यस्तै अब लागौँ हामी राहुको बारेमा। राहु चाहिँ अहिले तेस्रो घरमा विराजमान हुनुहुन्छ र राहु पनि तेस्रो घरमा एकदमै राम्रो मानिन्छ। अहिले तपाईँलाई टेक्निकल ज्ञानहरू राम्रो छ, त्यस्तै तपाईँ चतुर चलाख हुनुहुन्छ भनेर मान्छेले बुझ्छन्, तपाईँ स्मार्ट हुनुहुन्छ भनेर तपाईँलाई चिन्ने मान्छेले तपाईँलाई एकदम स्मार्ट ठान्छन् र तपाईँ कुनै पनि कार्यहरू स्मार्ट तरिकाले गर्न खोज्नुहुन्छ यो बेला। राहु पनि तपाईँको जेठ 3 अथवा 15-18 मेदेखि चाहिँ राहु कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ। त्यस पछाडि भने चाहिँ तपाईँले अलिकति हतारमा डिसिजन नगर्नुहोला, हतार हतार गरेर नबोल्नुहोला, विवाद बहसहरूबाट बच्नुपर्ने देखिन्छ भने अरू कुरा भने सामान्य नै रहने देखिन्छ। तर अहिलेको समयमा चाहिँ तपाईँको केतु चाहिँ भाग्य स्थानमा रहनाले चाहिँ भइसकेको कामहरू पनि बिग्रिन सक्ने, त्यस्तै बा बिग्रिन्छ कि बा हुँदैन कि भन्ने खालको मनमा डरहरू रहिरहने, अलिकति यस्ता खालका समस्याहरू चाहिँ केतुले दिनुहुनेछ। तपाईँमा असन्तुष्टि रहनेछ भाग्यलाई लिएर यो समयमा। यस सम्बन्धी पनि तपाईँले अलिकति उपायहरू गर्नुपर्नेछ र अलिकति धर्म कर्ममा विशेष ध्यान दिनुपर्ने देखिन्छ। यसको उपायको बारेमा अहिले म उपायहरू पनि लिएर आउनेछु। र केतु चाहिँ तपाईँको अष्टम भावमा जानाले जेठ 3 गते चाहिँ केतु चाहिँ अष्टम भावमा जानाले चाहिँ तपाईँलाई अचानक दुर्घटना हुन सक्छ भनेको ठुला साना जस्ता भए पनि अलिकति आफूले केयर गर्नुपर्नेछ, आफ्नो स्पिडमा हिँडाइमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ यो समयमा। यति चाहिँ तपाईँले अवश्य नै गर्नुहोला। जुन चाहिँ केतु भनेको चाहिँ एकदमै अचानक दिने गर्दछ, त्यसो हुनाले चाहिँ लामो दूरीको यात्रा गर्दा होस् अथवा छोटो दूरीको यात्रा गर्दा होस्, तपाईँ कुनै वाहन गाडीहरू चलाउनुहुन्छ भनेदेखि चाहिँ यो बेलामा चाहिँ तपाईँले अलिकति सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। अब लागौँ हामी उपायतर्फ। यो समयमा चाहिँ तपाईँले पंक्षीलाई दाना पानीको व्यवस्था गरिदिनु होला। त्यस्तै शुक्रका लागि चाहिँ शुक्रको बीज मन्त्र पनि तपाईँले गर्नुहोला र एकदमै सफा नच्यातिएका कपडाहरू लगाउनुहोला र हनुमान चालिसा नित्य पाठ गर्नुहोला, सूर्यलाई जल चढाउनुहोला र कुनै पनि नयाँ कार्यहरू गर्न जाँदै हुनुहुन्छ भने पिताजीको अथवा गुरुजीको आशीर्वाद लिएर जानुहोला। यो समयमा चाहिँ तपाईँलाई एकजना आदर्श व्यक्ति पनि भेटिएको छ, तपाईँको जीवनमा आइसक्नु भएको छ। यो गुरुको रहँदा रहँदै अहिले गुरु भनेको जेठ 1 गतेभन्दा अगाडि नै तपाईँलाई अथवा जेठ 1 गतेसम्ममा तपाईँलाई आदर्श व्यक्ति जो चाहिँ तपाईँलाई व्यवस्थापनदेखि लिएर राम्रो ज्ञानहरू दिन सक्नुहुनेछ, त्यस्तो खालको गुरु तपाईँको जीवनमा आइसक्नु भएको हुनुहुनेछ। त्यसैले तपाईँले कुनै पनि कार्यहरू गर्दा गुरुको आशीर्वाद लिएर गर्नुहोला।
भन्दै आजलाई बिदा चाहन्छु। म साढे साती शनि दशा जाँदै गरेको साढे साती शनि दशाको फल के कस्तो रहनेछ र पछि चाहिँ शनि दशा चाहिँ शनिको फल चाहिँ कस्तो रहनेछ चैत 18 गते पश्चातको त्यो सम्पूर्ण भिडियो लिएर विषयवस्तु समेटेर म भिडियो लिएर आउनेछु। त्यतिन्जेललाई बिदा चाहन्छु। हाम्रो सनातन युट्युब च्यानल सुनेर साथ दिनुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।